आफ्नो कविता सिर्जना प्रस्तुतिमा युवा स्रष्टा जितु खड्का।
कविताको शीर्षक जुनकिरी। मलाई थाहा छ घाम उदाएपछि तिमी मसँग बोल्दैनौ। म जुनकिरी, मलाई थाहा छ घाम उदाएपछि तिमी मसँग बोल्दैनौ। म जुनकिरी मेरो काम रातभरि अँध्यारो विरुद्ध लड्नु हो र अँध्यारो गाउँ बस्तीमा पुग्नु हो, उज्यालोको गीत गाउनु हो र उज्यालोलाई बिउजाउनु हो अनि उज्यालोबाटै दिनभरि थिचिनु हो। म जुनकिरी, म जुनकिरी, म पिठ्युमा जुन बोकेर, म पिठ्युमा जुन बोकेर डाँडै डाँडा लम्किन्छु। म उज्यालोको लौरो टेकेर तिम्रो ओछ्यानसम्म पुगिन्छु। म आकाशीय शक्ति बोकेको कुनै ध्रुव तारा होइन। म पृथ्वीमा थुप्रिएको कुनै निर्जीव ढुङ्गो पनि होइन। तिमी जेसुकै भन मलाई बस्नु छैन यो कुहिरोको बस्तीमा। मेरो आवाज तिमीले जति थिचे थिच, मेरो पखेटा तिमीले जति काटे काट, मेरो संसार भन्नु यही उज्यालो हो। मेरा आँखा तिमीले जति फुटाए फुटाऊ, यो ब्ल्याकआउटको कालो रातमा म निशस्त्र युद्ध लड्दै हुनेछु।
यस कविता सिर्जनाका स्रष्टा हुनुहुन्छ जितु खड्का। राजधानीमा आयोजित एक समारोहका बीच युवा कवि जितु खड्काको कविता कृति जेब्रा क्रसमा जून विमोचित गरियो। नियमित सिर्जना वाचन कार्यक्रम अन्तर्गत अनुपम सिर्जना प्रतिष्ठान नेपालले आयोजना गरेको समारोहमा प्राध्यापक डाक्टर रामचन्द्र लम्साल र कवि श्रवण मुकारुङले संयुक्त रूपमा कृतिको विमोचन गर्नुभएको हो। प्रतिष्ठानका अध्यक्ष पुरुषोत्तम अधिकारीको अध्यक्षतामा सम्पन्न समारोहमा साहित्यिक स्रष्टा एसपी आशा, श्रीधर पौडेल, टीएन गोपीकृष्ण, गाउँले बलदेव र संचारकर्मी नरनाथ लुइटेल अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। कृति विमोचनपछि मन्तव्य दिँदै कवि श्रवण मुकारुङले राम्रा कविताहरूको सुन्दर कृति प्रदान गर्नुभएकामा कृतिका स्रष्टा जितु खड्कालाई बधाई ज्ञापन गर्नुभएको थियो।
कवितालाई एकपल्ट चिठी पढे जस्तो अथवा निवेदन पढे जस्तो पढेर मात्रै त्यो कवितामाथि बोल्दा न्याय हुँदैन। कवितालाई अनेकौं क्षणहरूमा पढ्नुपर्छ पाठकले। त्यसैले मैले उहाँका कवितालाई फेरि फेरि पनि धेरैचोटि पढेपछि मात्रै म एउटा पाठक सही निष्कर्षमा पुग्न सक्छ कि उहाँको कवितामा के शक्ति छ, अनि मात्रै मैले भन्न सक्ने हो। यद्यपि अब भन्ने ठाउँमा त म उभिएँ नै, मैले भन्नै पर्ने भयो। सबभन्दा पहिले त हामी कवि पनि मानिस हो। मानिसलाई सबभन्दा पर उसको व्यक्तित्व, उसको जीवन र कवितालाई छुट्याएर त्यो कविताले एकैचोटि छुँदैन। मैले सबभन्दा सुरुमै मलाई जितु खड्का प्रति आकर्षण भयो उहाँको एउटा कविता पढ्न साथ। त्यो के हो भने उहाँ पूर्वको हुनुहुँदो रहेछ र म पनि पूर्वेली। पूर्वको पनि सप्तकोशीको किनारमा रहनुभएको उहाँको अहिलेसम्मको एउटा जीवन निर्माण, उहाँको एउटा व्यक्तित्व निर्माण त्यो ठाउँबाट निर्माण भएको र त्यसको मुहानतिर झन्डै झन्डै मुहानै भन्नुपर्छ, भोजपुर जिल्लामा म जन्मिएको। त्यसकारणले म उहाँको यो म चतरा सुनसरीको हुँ भनेर उहाँले भन्न साथ म संवेदित भएँ। त्यसपछि मैले कविताहरू पढ्दै जाँदा मैले त्यही पूर्वका संवेदनाहरू त्यो भाषाको माध्यमद्वारा होस्, बिम्बको माध्यमद्वारा होस्, विषयवस्तुको माध्यमद्वारा होस् अथवा क्राफ्टको माध्यमद्वारा होस्, मैले अझ बढी उहाँलाई नजिक आफूले अनुभूत गरेँ। यो मानवीय स्वभावै हो।
उहाँ हुनुहुन्थ्यो कवि श्रवण मुकारुङ। विमोचन मन्तव्यका क्रममा प्राध्यापक डाक्टर रामचन्द्र लम्सालले जेब्राक्रसको जून अत्याधुनिक साहित्यिक अभिव्यक्तिको राम्रो नमूना भएको उल्लेख गर्दै कृतिकार जितुको पहिलो कृति नै परिष्कृत र माझिएको बताउनुभयो।
थोरै शब्दमा जुन धेरै कुराहरू व्यक्त गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति उहाँको अत्यन्तै सराहनीय छ। वास्तवमा हामीले अरू कविसँग तुलना गर्ने हो भने उहाँको भूपी शेरचनसँग धेरै भूपीका कविताहरूको सँग धेरै कुराहरू मिल्छ। तर अब हामीले अहिले यहाँ प्रसङ्गमा हाम्रा विशिष्ट अतिथि श्रवण मुकारुङको पनि कुरा आयो।
उहाँको कवितामा एउटै सानो कुरालाई विस्तृत गरिन्छ, तर उहाँको कवितामा धेरै महत्वपूर्ण कुराहरूलाई थोरै, सबभन्दा थोरै शब्दमा व्यक्त गरिन्छ। र उदाहरणको निम्ति हामी चाहिँ प्रवृत्तिबाट एउटा कविता, आजभोलि उनीहरू मसँग आँखा पैँचो माग्छन्, फुटाएर फिर्ता गर्छन्। अब यसभित्र कति कुरा छ। त्यस्तै गरी आजभोलि उनीहरू मसँग मुटु मुटु पैँचो माग्छन् र टुक्र्याएर फिर्ता गर्छन्। थोरै शब्दमा यति व्यापक कुराहरूलाई यसमा समावेश गरिएको छ। र वास्तवमा मैले त खालि अहिलेको सन्दर्भमा यहाँ भन्न लागेको मात्रै हो, तर अब सबै र अब यसलाई धेरै विस्तार नगरौँ। उहाँलाई थोरै शब्दमा हामीले चाहिँ यही रूपमा वास्तवमा उहाँलाई बधाई दिँदै।
उहाँ हुनुहुन्थ्यो डाक्टर रामचन्द्र लम्साल। बधाईकै क्रममा गाउँले बलदेवले कृतिकार खड्का नेपाली कवितामा अत्यन्त बलियो सम्भावना बोकेर उभिनु भएको चर्चा गर्नुभयो। स्रष्टा जितु खड्काको लेखकीय मन्तव्य पछि उहाँकै कविता वाचनबाट सिर्जना प्रस्तुतिको क्रम आरम्भ भयो।
कविता संग्रह पहिलो प्रयासको रूपमा मैले जसरी यहाँहरूको माझमा प्रस्तुत गरेँ र यसलाई यहाँले स्वीकारिदिनु भयो, आतिथ्यलाई स्वीकारेर आइदिनु भयो, यो नै मेरो लागि ठुलो गर्वको कुरा हो। र यति कुरा राख्दै वास्तवमा कविता लेख्ने मेरो सानोदेखिको रुचि हुँदाहुँदै पनि यो पुस्तकको रूपमा प्रकाशन गर्नु आफैमा एउटा चुनौतीपूर्ण कार्य पनि हो। र मैले लामो समयको मेरो लेखनलाई मैले डायरीबाट चाहिँ यो एउटा पुस्तकको रूपमा बाहिर ल्याउने जुन मैले एउटा प्रयास गरेँ, यो हेर्दाखेरि सानो प्रयास जस्तो देखिन्छ, मेरो लागि निकै ठुलो प्रयासै भयो यो।
उहाँ हुनुहुन्थ्यो जितु खड्का। कार्यक्रममा 2 दर्जन स्रष्टाहरूद्वारा आफ्ना सिर्जना प्रस्तुत गरिएको थियो। यसरी सिर्जना प्रस्तुत गर्ने स्रष्टाहरूमा पूर्ण प्रसाद पन्त, ठाकुर प्रसाद प्रधान, सूर्य कुमार पण्डित, विनु बाबा घिमिरे, डाक्टर जीवन अधिकारी, भगवती रोका, गौरीनाथ ढकाल, प्रभा बराल, शशि थापा पण्डित, श्रीधर पौडेल, एसपी आशा, दुर्गा रिमाल, हरि खनाल, जनार्दन अधिकारी, नरनाथ लुइटेल, रिजाल, जगदीश्वर पोखरेल हुनुहुन्थ्यो। त्यसै गरी युवा स्रष्टाहरू अनिश विष्ट, सागर विशी, शिवराज आचार्य, जीकेएन खडेरी, निशान निष्कर्ष र अनुप वाग्लेले पनि आआफ्ना कविता, गजल र गीती सिर्जना प्रस्तुत गर्नुभएको थियो। स्रष्टा भावकेशर बरालले जितु खड्काको विमोचित कृति जेब्राक्रसको जूनमा संग्रहित कविता वाचन गर्नुभएको थियो। प्रतिष्ठानका उपाध्यक्ष रमेश चन्द्र गौतमले स्रष्टाहरूलाई प्रोत्साहित गर्ने अभियानमा अनुपम जुटिरहेको बताउँदै कार्यक्रमको आरम्भमा स्वागत मन्तव्य दिनुभएको थियो। प्रतिष्ठानका साहित्य विभाग प्रमुख जगदीश्वर पोखरेलले सञ्चालन गर्नुभएको समारोहलाई पुरुषोत्तम अधिकारीले आफ्नो वाचन गर्दै धन्यवाद ज्ञापन सहित समापन गर्नुभएको थियो। कार्यक्रम कलंकी स्थित एडमार्क कलेज परिसरमा आयोजना भएको थियो। जितु खड्काको लोकार्पित कृति जेब्राक्रसमा जून भित्र गद्य शैली संरचनामा आबद्ध 30वटा कविता संकलन गरिएको छ। कृतिमा प्राध्यापक डाक्टर रामचन्द्र लम्सालले समीक्षात्मक भूमिका र कवि मनु मन्जिल, भावकेशर बराल तथा गाउँले बलदेवका सम्मति मन्तव्यहरू समावेश गरिएका छन्। हामीले प्रस्तुत गर्यौं युवा स्रष्टा जितु खड्काको कविता कृति जेब्राक्रसमा जून लोकार्पण सम्बन्धी यो संक्षिप्त यो पनि यति नै।